कहिलेकाहीँ जीवनमा यस्तो क्षण पनि आउँछ जुन समय तपाईँ आफूलाई एक्लो महसुस गर्नुहुन्छ। न त परिवार, न त साथी, न त समाज, सबै अचानक टाढा भएर जान्छन्। र यति बेला तपाईँले एउटा गहिरो सत्य महसुस गर्नुहुन्छ। यो संसारमा जबसम्म तपाईँ आफै आफ्ना खुट्टामा उभिन सक्नुहुन्न, तबसम्म कोही पनि तपाईँको साथ दिनेवाला छैन। साँच्चै नै धेरैजसो मानिस यो कुरा निकै ढिलो गरी बुझ्छन्, जब सबै टाढा भइसकेका हुन्छन्। जसलाई हामी सबैभन्दा नजिकको भन्थ्यौं, उनीहरू नै टाढा भइसकेका हुन्छन्। सहारा खोज्दै यताउता हेर्छौं, तर हरेक ढोका बन्द देखिन्छ। अनि त्यसबेला मनमा एउटै प्रश्न उठ्छ, किन मैसँग मात्र यस्तो भयो? तर साथीहरू, यथार्थ के हो भने यस्तो अवस्था हरेक मानिसको जीवनमा आउँछ। कोही यो अवस्थामा टुट्छन् र कोही यस्तै अन्धकारमा पनि आफ्नै भित्रको उज्यालो खोज्न थाल्छन्। यो संसार एउटा नियममा चल्छ। यहाँ सबैले बलियोलाई साथ दिन्छन् र कमजोरलाई बिर्सिदिन्छन्। जब तपाईँ आफै आफ्नो साथ दिन सिक्नुहुन्छ, त्यही दिनदेखि तपाईँ यो संसारको नजरमा फरक देखिनुहुनेछ। चुनौतीहरू र एक्लोपनका क्षणहरूले नै हामीलाई असली शक्तिसँग परिचय गराउँछ। आजको यो भिडियोमा हामी जान्नेछौँ कसरी कठिनाइहरूलाई अवसरमा बदल्ने, कसरी आफैमा विश्वास गरेर अडिग रहने र कसरी आत्मनिर्भर भएर जीवनको हरेक सङ्घर्षलाई जित्ने। तयार हुनुहोस्, किनभने यो भिडियोले तपाईँको जीवनलाई नै बदल्न सक्छ। आफ्नै बलमा बाँच्न किन जरुरी छ? साथीहरू, जबसम्म हामी अरूको सहारामा बाँच्छौँ, तबसम्म हाम्रो जीवनको नियन्त्रण हाम्रो हातमा हुँदैन। कहिले कसैले साथ दिन्छन्, कहिले कोही टाढा जान्छन्, तर जीवन त निरन्तर चलिरहन्छ, होइन र? एक दिन यस्तो आउँछ जहाँ तपाईँले आफूले आफैलाई सम्हाल्नुपर्छ। कसैको शब्द होइन, तपाईँको आफ्नै मनोबल तपाईँको हतियार बन्नुपर्छ। त्यसबेला न पैसा काम लाग्छ, न पदको घमण्ड। केवल तपाईँको साहस र आत्मविश्वास मात्र हुन्छ जसले तपाईँलाई फेरि एकपल्ट सम्हालेर राख्छ।
साथीहरू, जबसम्म हामी अरूको सहारामा बाँच्छौँ, तबसम्म हाम्रो जीवनको बागडोर हाम्रो हातमा हुँदैन। कहिलेकाहीँ हाम्रा साथीहरू, परिवार वा समाजले हामीलाई साथ दिन्छन्, हौसला दिन्छन्। तिनीहरूको माया, हौसला र सहयोगले हामीलाई अगाडि बढ्न सजिलो हुन्छ। तर जीवनको यात्रा नै यस्तो छ साथीहरू। कहिले कोही नजिक हुन्छ, कहिले कोही टाढा। कसैले हामीलाई माया गर्छ, कसैले बेवास्ता गर्छ, तर जीवन यो त निरन्तर चलिरहन्छ, कसैलाई नपर्खिकन, कुनै रोकटोक बिना। जीवनमा यस्तो क्षण अवश्य आउँछ जहाँ तपाईँलाई आफैले आफूलाई सम्हाल्नुपर्छ। कसैको मिठो कुरा, कसैको हौसला वा कसैको सहयोगले होइन, तपाईँको आफ्नै मनोबल र आत्मविश्वासले आफैलाई उठाउनुपर्छ। तपाईँको भित्री शक्ति र तपाईँको दृढ सङ्कल्पले मात्र तपाईँलाई अगाडि बढाउँछ। यो कुरा सत्य हो। जब तपाईँ आफैमा निर्भर हुन सिक्नुहुन्छ, तब मात्र तपाईँ साँच्चीकै स्वतन्त्र बन्नुहुन्छ। आउनुहोस्, एउटा सानो कथा सुनौँ जसले यो कुरालाई अझै स्पष्ट बनाउँछ। रमेश एउटा सानो गाउँको सामान्य युवक थिए। उनको परिवार ठूलो थियो। उनलाई सधैँ लाग्थ्यो उनका बुवा आमा, दाजुभाइ र साथीहरूले उनलाई हरेक कठिनाइमा साथ दिनेछन्। उनले आफ्नो जीवनमा कहिले रिस्क लिएर कुनै काम गरेका थिएनन्, किनभने उनलाई डर लाग्थ्यो, यदि मैले गल्ती गरेँ भने, यदि म असफल भएँ भने। सधैँ उनको मनमा यस्तै प्रश्नहरू घुम्थे। रमेशको सपना थियो आफ्नै सानो व्यवसाय सुरु गर्ने। उनले गाउँमा एउटा सानो किराना पसल खोल्ने सोचेका थिए, तर उनलाई कसरी सुरु गर्ने, के गर्ने, कहाँ गर्ने, सबै कुरा अन्यल थियो। उनले आफ्ना साथीहरूसँग पनि सल्लाह मागे। कसैले भने, यो जोखिम नलेऊ, तिमीसँग व्यापारको अनुभव छैन। कसैले हाँसेर भने, तँलाई के थाहा छ व्यापारको बारेमा, त त बरु जागिर खोज। उनको परिवारले पनि भने, रमेश, तिमी किन यस्तो जोखिम लिन्छौ, सबै पैसा लस होला नि। हाम्रो सानो खेत छ, त्यसैमा काम गर, सुरक्षित छ। रमेशले सबैको कुरा सुन्थे। उनको मनमा सधैँ अर्को विचारले प्रभाव पार्थ्यो। उनले आफ्नो सपनालाई थाती राखे र गाउँमै खेतमा काम गर्न थाले। तर उनको मनमा सधैँ एउटा खालीपन रहन्थ्यो। उनलाई कहिलेकाहीँ सोच आउँथ्यो, मैले आफ्नो सपनालाई किन मार्दैछु? म किन सधैँ अर्को कुरा सुनेर डराउँछु? एक दिन गाउँमा ठूलो बाढी आयो।
रमेशको परिवारको खेतमा पनि खोलो पस्यो। साथीहरू सबै आआफ्नै काममा व्यस्त भए। परिवारले पनि रमेशलाई भन्न थाले, अब तिमी केही काम गर, खेत पनि लगिहाल्यो, हामी सबै अब तिमी माथि निर्भर छौँ। रमेश एक्लो महसुस गर्न थाले। उनको मनमा डर थियो, तर त्यही डरको बीचमा उनले एउटा कुरा महसुस गरे, जबसम्म म आफैमा निर्भर हुँदिन, म सधैँ यस्तै डरमा बाँच्छु। रमेशले केही निर्णय गरे। उनले अलिअलि गरेर गरेको सानो बचतबाट सामानहरू किनेर गाउँमा एउटा सानो किराना पसल खोले। सुरुमा त उनलाई डर लाग्यो, ग्राहकहरू पनि कम थिए, व्यापार राम्रो चलेन। बल्ल बल्ल जम्मा गरेको पैसा डुब्छ कि जस्तो भयो। तर रमेशले हार मानेनन्। उनले आफ्ना गल्तीहरूबाट सिक्दै गए, ग्राहकहरूसँग पनि सल्लाह गरे, कुरा गरे र बिस्तारै आफ्नो पसललाई सुधार्दै लगे। उनले बुझ्न थाले, उनको सफलता उनको आफ्नै हातमा छ, कसैको सहाराले होइन। उनको मेहनत र आत्मविश्वासले उनलाई अगाडि बढायो। केही वर्षपछि रमेशको पसल गाउँको सबैभन्दा धेरै चल्ने लोकप्रिय पसल बन्यो। बिस्तारै सब कुरा ठिक हुँदै गयो। सबैभन्दा ठुलो कुरा, उनले आफूलाई चिने। उनले बुझे कि जब तपाईँ आफैमा विश्वास गर्नुहुन्छ, तब संसारले पनि तपाईँलाई सम्मान गर्छ। अब बुझौँ, आत्मनिर्भर कसरी बन्ने त? आत्मनिर्भर बनाउने पहिलो पाइलो के हो? आत्मनिर्भर बन्नु भनेको केवल आर्थिक रूपमा स्वतन्त्र हुनु मात्र होइन, यो मन, विचार र भावना सबैमा बलियो बन्ने हो। पहिलो पाइलो हुन्छ आफ्नो कमजोरी स्वीकार्नु। जसरी एउटा नक्सा बनाउन अगाडि दिशा थाहा हुनुपर्छ, त्यसरी नै आत्मनिर्भर बन्न पहिले हामीलाई थाहा हुनुपर्छ हामी कहाँ कमजोर छौँ। जब तपाईँ आफ्ना डर, असुरक्षा र परनिर्भर सोचलाई स्वीकार्नुहुन्छ, त्यही क्षण तपाईँको जीवनको साँच्चीको परिवर्तन सुरु हुन्छ। साथीहरू, आत्मनिर्भरता भनेको केवल आफ्नो खल्तीमा पैसा हुनु मात्र होइन। यो तपाईँको मन, विचार र भावनालाई बलियो बनाउने कला हो। यो एउटा यस्तो अवस्था हो जहाँ तपाईँ बाहिरी परिस्थितिको गुलाम नभई आफ्नै आन्तरिक शक्तिमा अडिग रहनुहुन्छ। तर यो यात्रा कहाँबाट सुरु हुन्छ? आत्मनिर्भरताको पहिलो पाइलो के हो? पहिलो पाइलो हो आफ्नो कमजोरी स्वीकार्नु। जसरी एउटा यात्रीले नक्सा बनाउन अगाडि आफू कुन दिशामा छु भनेर जान्नुपर्छ, त्यसरी नै आत्मनिर्भर बन्नका लागि तपाईँले पहिले आफ्नो कमजोरी, डर र असुरक्षालाई चिन्नुपर्छ। जब तपाईँ आफ्ना कमजोरीहरूलाई इमान्दारीपूर्वक स्वीकार्नुहुन्छ, तब मात्र तपाईँको जीवनमा साँचोको परिवर्तनको ढोका खुल्छ। यो स्वीकार एउटा सानो कदम जस्तो लाग्छ, तर यो नै तपाईँलाई बलियो बनाउने आधार हो। आउनुहोस्, यो कुरालाई एउटा कथा मार्फत बुझौँ। सिमरन कुनै सहरकी युवती थिइन्। उनी पढाइमा अब्बल त थिइन्, तर उनी आफूलाई अरूसँग तुलना गर्थिन् र आफूलाई कमजोर ठान्थिन्। उनको मनमा सधैँ डर हुन्थ्यो, मानिसहरूले मेरो बारेमा के भन्छन् होला। उनले एउटा राम्रो लेखक बन्ने सपना पालेका थिइन्, तर त्यो कुरा सधैँ लुकाएर राखिन्, किनभने उनलाई डर थियो उनको लेखनलाई कसैले मन पराउँदैन भनेर। उनले आफ्ना साथीहरूलाई खुसी पार्न र परिवारको अपेक्षा पूरा गर्न सधैँ आफूलाई अर्को इच्छामा ढालिन्। उनले जे भने त्यही गरिन्। तर एक दिन सिमरनको जीवनमा ठूलो मोड आयो। उनले एउटा लेखन प्रतियोगितामा भाग लिने मौका पाइन्। उनले आफ्नो कथा पनि लेखिन्, तर जब पठाउने बेला आयो, उनको मनमा डरले कब्जा गर्यो। यदि मेरो कथा नराम्रो भयो भने म त हाँसोको पात्र बन्ने भएँ। उनले आफ्नो कथा पठाउनुको सट्टा लुकाइन्, तर त्यस रात उनले आफूलाई ऐनामा हेरिन्। म किन यति डराउँछु? मलाई केले रोकेको छ? त्यो रात सिमरनले आफ्नो डरसँग सामना गर्ने निर्णय गरिन्। उनले आफ्ना कमजोरीलाई कागजमा लेखिन्। मलाई आलोचना सहन डर लाग्छ, म अर्को विचारले प्रभावित हुन्छु, मलाई आफैमा विश्वास छैन। यो लिस्ट लेख्दा गर्दा उनका आँखा रसाए, तर उनले महसुस गरिन् यो इमान्दारीले उनको मन हलुका भएको छ। उनले आफूलाई सम्झाइन्, मेरो कमजोरी मेरो शत्रु होइन, यी मेरा शिक्षक हुन्। त्यसपछि मात्र सिमरनले आफ्नो कथा पठाउने हिम्मत गरिन्। उनको कथा प्रतियोगितामा तेस्रो भयो। यो ठूलो उपलब्धि नहुन सक्छ, तर सिमरनका लागि यो उनको जीवनको पहिलो ठूलो जित थियो। उनले बुझिन् कि आफ्नो डर र कमजोरीलाई स्वीकार्नु भनेको हार मान्नु होइन, बरु आफूलाई बलियो बनाउने पहिलो कदम हो। त्यस दिनदेखि उनले आफ्नो लेखनलाई निरन्तरता दिइन्। बिस्तारै उनको आत्मविश्वास बढ्यो र उनले आफ्नो पहिलो किताब प्रकाशित गरिन्। यो कथाले हामीलाई के सिकाउँछ? साथीहरू, सिमरनको कथाले हामीलाई सिकाउँछ कि आत्मनिर्भरताको पहिलो पाइलो भनेको आफ्नो कमजोरीलाई अँगाल्नु हो।
जब तपाईँ आफ्ना डर, असुरक्षा र परनिर्भर सोचलाई स्वीकार्नुहुन्छ, तब तपाईँले ती कुराहरूलाई परास्त गर्ने बाटो देख्नुहुन्छ। यो स्वीकार तपाईँको कमजोरीलाई लुकाउने बहाना होइन, बरु ती कमजोरीहरूलाई सुधार्ने र बलियो बनाउने अवसर हो। आफ्नो कमजोरी स्वीकार्नु भनेको आफूलाई इमान्दार बनाउनु हो। यो भनेको आफ्नो मनको गहिराईमा हेरेर सत्य देख्नु हो। म यो कुरामा कमजोर छु, तर म सुधार गर्न सक्छु। जब तपाईँ यो सत्यलाई अँगाल्नुहुन्छ, तब तपाईँको मनमा डरको ठाउँमा आत्मविश्वास जन्मिन्छ। तपाईँले बुझ्नुहुन्छ कि तपाईँको कमजोरी तपाईँको परिचय होइन, बरु तपाईँको परिवर्तनको सुरुवात हो। त्यसैले साथीहरू, आजैबाट यो पहिलो पाइलो चाल्नुहोस्। एउटा कागज लिनुहोस् र आफ्ना डर र कमजोरीहरू लेख्नुहोस्। ती कुराहरूलाई लुकाउनुको सट्टा तिनलाई फेस गर्नुहोस्। तपाईँले जति इमान्दारीपूर्वक आफूलाई चिन्नुहुन्छ, त्यति नै छिटो तपाईँ आत्मनिर्भरताको बाटोमा हिँड्न थाल्नुहुन्छ। यो पहिलो पाइलो सानो लाग्ला, तर यही पाइलोले तपाईँलाई जीवनको साँचोको स्वतन्त्रतातर्फ डोर्याउँछ।
आत्मनिर्भर मानिस र परनिर्भर मानिसको सोचमा के फरक हुन्छ? परनिर्भर मानिस सधैँ सोध्छ, अरूले के भन्छन्, म कसरी सबैलाई खुसी पार्न सक्छु? तर आत्मनिर्भर मानिस सोध्छ, म के सही ठान्छु, म कुन बाटोमा हिँड्दा म आफ्नो आत्मासँग इमान्दार हुन्छु। एउटाले बाहिरी अनुमतिको खोज गर्छ, अर्कोले भित्रको आवाज सुन्छ। एउटा हरेक आलोचनामा कमजोर हुन्छ, अर्को आलोचनाभित्रको शिक्षा देख्छ। साथीहरू, जीवन एउटा यस्तै यात्रा हो जहाँ हाम्रो सोचले हाम्रो बाटो निर्धारण गर्छ। हाम्रो मनले कस्तो प्रश्न सोध्छ, हामी कसको कुरा सुन्छौँ र हामी कसरी अगाडि बढ्छौँ, यी कुराहरूले हामीलाई परनिर्भर वा आत्मनिर्भर बनाउँछ। परनिर्भर मानिस र आत्मनिर्भर मानिसको सोचमा आकाश जमिनको फरक हुन्छ। यो फरक केवल व्यवहारमा मात्र होइन, बरु उनीहरूको मन, दृष्टिकोण र जीवनप्रतिको बुझाइमा हुन्छ। परनिर्भर मानिसको मन सधैँ बाहिरी संसारमा अल्झिएको हुन्छ। ऊ सोध्छ, मानिसहरूले मेरो बारेमा के भन्लान्, म कसरी सबैलाई खुसी पार्न सक्छु? उसको हरेक निर्णय, हरेक कदम अरूको स्वीकृति र तालीमा निर्भर हुन्छ। ऊ हरेक आलोचनामा कमजोर बन्छ, किनभने उसको आत्मसम्मान अरूको विचारमा अडिएको हुन्छ। उसको मनमा सधैँ डर हुन्छ, यदि मैले यो गरेर असफल भए भने, यदि मलाई कसैले मन पराएन भने। तर आत्मनिर्भर मानिसको सोच बिल्कुल फरक हुन्छ। ऊ आफ्नो भित्री आवाज सुन्छ। ऊ सोध्छ, म के सही ठान्छु, म कुन बाटोमा हिँड्दा मेरो आत्मासँग इमान्दार रहन्छु। उसलाई बाहिरी संसारको तालीभन्दा आफ्नो मनको शान्ति प्यारो हुन्छ। आलोचनालाई ऊ कमजोरीको रूपमा होइन, सिक्ने अवसरको रूपमा लिन्छ। ऊ बुझ्छ कि संसारको हरेक कुरा परिवर्तनशील छ, तर आफ्नो सिद्धान्त र आत्मविश्वासमा अडिग रहँदा ऊ एक इन्च पनि हल्लिँदैन। आउनुहोस्, एउटा कथा मार्फत बुझौँ। अनिता र सुजाता दुई दिदीबहिनी थिए, सँगै गाउँमा हुर्के। सानैदेखि पढाइमा राम्रा थिए र दुवैको सपनाहरू भने फरक थियो। आफ्नो गाउँका युवा युवतीका लागि नयाँ अवसरहरू कसरी ल्याउन सकिन्छ, सधैँ यही सोच्थे। तर उनी दुवैको सोच र दृष्टिकोणमा ठूलो फरक थियो। अनिता परनिर्भर स्वभावकी थिइन्। उनलाई लाग्थ्यो गाउँका मानिसहरू, परिवार र साथीहरूको सहमति चाहिन्छ, उनीहरूको पनि साथ चाहिन्छ। सुरुमा त उनले गाउँमा एउटा सानो पुस्तकालय खोल्ने सपना देखेकी थिइन्, तर जब यो कुरा साथीहरूसँग सल्लाह गरिन्, धेरैले उनलाई हतोत्साहित गरे। यो गाउँमा कसले किताब पढ्छ हौ? एकजना साथीले त हाँस्दै भने, कौन लाइब्रेरी बनाउने कुरा गरे कि तिमी जस्तो मान्छेले जोखिम नलेऊ, बरु कुनै जागिर खज, अर्कोले सुझाव दियो। अनिताको मन डगमगायो। सोचिन्, यदि म असफल भएँ र सबै मलाई देखेर हाँसे भने? उनले आफ्नो सपनालाई थाती राखिन् र गाउँकै एउटा सानो स्कुलमा शिक्षकको जागिर गर्न थालिन्। तर उनको मनमा सधैँका लागि एउटा खालीपन रह्यो। उनलाई लाग्थ्यो कि उनले आफ्नो सपनालाई अरूको डरले मारिन्। उता सुजाता भने फरक थिइन्। उनले पनि गाउँमा एउटा सानो कम्प्युटर सिकाउने ट्रेनिङ सेन्टर खोल्ने सपना देखेकी थिइन्। जब उनले पनि यो कुरा गाउँलेहरूसँग राखिन्, उनले पनि आलोचना र हतोत्साहको सामना गर्नु पर्यो। गाउँमा कसले कम्प्युटर सिक्छ, यो त पैसा र समयको बर्बादी हो, धेरैले भने। तर सुजाताले उनीहरूको कुरालाई मनमा राखिनन्। मलाई यो ठिक लाग्छ कि लाग्दैन? उनले आफूलाई सोधिन्, यो मेरो गाउँका युवा युवतीहरूको भविष्यका लागि हो कि होइन र मेरो सपनाको लागि हो कि होइन? उनको मनले भन्यो, यो सही छ। सुजाताले आफ्नो बचत जम्मा गरिन् र एउटा सानो कोठामा पुराना कम्प्युटरहरू किनेर कम्प्युटर सेन्टर खोलिन्।
सुरुमा केवल 2-3 जना विद्यार्थी आए। गाउँलेहरूले उनको खिल्ली उडाए, तर सुजाताले हार मानिनन्। उनले हरेक आलोचनालाई सिक्ने अवसर बनाइन्। उनले विद्यार्थीहरूसँग कुरा गरिन्, उनीहरूको नयाँ आवश्यकता बुझिन् र आफ्नो केन्द्रलाई सुधारिन्। बिस्तारै गाउँका युवाहरू उनको केन्द्रमा आकर्षित हुन थाले। एक वर्षभित्र उनको कम्प्युटर केन्द्र गाउँले नै गर्व गर्ने केन्द्र बन्यो। गाउँलेहरू जो पहिला उनीहरू देखेर हाँस्थे, अब उनको सम्मान गर्न थाले। सुजाताले बुझेकी थिइन् कि साँचो शक्ति बाहिरी स्वीकृतिमा होइन, आफ्नो भित्री विश्वासमा हुन्छ। उनले आलोचनालाई आफूलाई कमजोर बनाउन नदिई त्यसबाट सिक्ने बाटो रोजिन्। यो कथाले हामीलाई के सिकाउँछ? साथीहरू, अनिता र सुजाताको कथाले हामीलाई आत्मनिर्भर र परनिर्भर सोचको फरक स्पष्ट गर्छ। परनिर्भर मानिस जस्तै अनिता सधैँ अरूको विचार र स्वीकृतिको पर्खाइमा हुन्छ। उसको आत्मविश्वास बाहिरी ताली र प्रशंसामा निर्भर हुन्छ र आलोचनाले उसलाई सजिलै तब दलिदिन्छ। तर आत्मनिर्भर मानिस जस्तै सुजाता आफ्नो भित्री आवाजमा भरोसा गर्छ। ऊ बुझ्छ कि आलोचना अपरिहार्य छ, तर त्यसलाई सिक्ने अवसर बनाउन सकिन्छ। चाहे संसारले जेसुकै भनोस्, ऊ आफ्नो सिद्धान्त र सपनामा अडिग रहन्छ। आत्मनिर्भर सोचले तपाईलाई स्वतन्त्र बनाउँछ। यो सोचले तपाईलाई बाहिरी हल्लाबाट मुक्त गर्छ र तपाईको मनलाई शान्त र दृढ बनाउँछ। जब तपाईं आफ्नो आत्मासँग इमान्दार हुनुहुन्छ, तब तपाईको बाटो स्पष्ट हुन्छ। आलोचनालाई तपाईले डरको रूपमा होइन, बरु आफूलाई सुधार्ने अवसरको रूपमा लिनुहुन्छ। त्यसैले साथीहरू, आजैदेखि आफ्नो भित्री आवाज सुन्ने अभ्यास गर्नुहोस्। अरूले के भन्छन् भन्दा पनि तपाईलाई के सही लाग्छ त्यसमा ध्यान दिनुहोस्। जब तपाईं आफ्नो सिद्धान्तमा अडिग रहनुहुन्छ, तब तपाईको मनमा डरको ठाउँमा आत्मविश्वास जन्मिन्छ र त्यही आत्मविश्वासले तपाईलाई साँचो आत्मनिर्भर बनाउँछ। आत्मनिर्भरता भनेको केवल पैसा होइन। धेरैलाई लाग्छ आत्मनिर्भर बन्नु भनेको केवल आर्थिक स्वतन्त्रता हो, तर होइन साथीहरू, त्यो त केवल एक भाग हो। साँचो आत्मनिर्भरता तब आउँछ जब कसैले छोडे पनि तपाईँ विचलित हुनुहुन्न, जब तपाईको मुड अरूका व्यवहारले होइन, तपाईका मूल्य र तब दलिदिन्छ। आफ्ना निर्णय आफै लिनु, सही र गलतको जिम्मा आफै लिनु, त्यो नै हो आत्मनिर्भरताको असली आधार। साथीहरू, धेरैलाई लाग्छ कि आत्मनिर्भरता भनेको केवल आर्थिक स्वतन्त्रता हो, आफ्नो खल्टीमा पैसा हुनु, आफ्नो खर्च आफैले धान्नु। तर यो सोच अधुरो छ। आर्थिक स्वतन्त्रता त आत्मनिर्भरताको एउटा भाग मात्र हो, पूरा कथा होइन। साँचो आत्मनिर्भरता तब प्राप्त हुन्छ जब तपाईको मन, भावना र आत्मा बाहिरी परिस्थितिको अधीनमा हुँदैन। यो तब हुन्छ जब कसैले छोड्दा पनि तपाईँ विचलित हुनुहुन्न, जब तपाईको मुड अरूको व्यवहारले होइन, तपाईका आफ्ना मूल्य र सिद्धान्तले निर्धारण हुन्छ। आत्मनिर्भरताको असली आधार भनेको आफ्ना निर्णय आफै लिनु र ती निर्णयको सही गलतको जिम्मा आफै लिनु हो। यो भनेको तपाईको जीवनको बागडोर तपाईको आफ्नै हातमा हुनु हो। जब तपाईँ यो अवस्थामा पुग्नुहुन्छ, तब तपाईलाई बाहिरीको संसारको ताली वा आलोचनाले हल्लाउन सक्दैन। तपाईको मन स्थिर रहन्छ र तपाईको आत्मविश्वास अटल रहन्छ। उदाहरणका लागि गौतम बुद्धलाई हेरौँ न। उहाँले राजसी सुख सुविधा त्यागेर आफ्नो भित्री सत्यको खोजीमा हिँड्नुभयो। उहाँलाई न त धन सम्पत्तिको लोभले रोक्न सक्यो, न त समाजको आलोचनाले डगमगायो। उहाँले आफ्नो मनको आवाज सुन्नुभयो र आफ्ना निर्णयको जिम्मेवारी लिनुभयो। उहाँको आत्मनिर्भरताले उहाँलाई न त शान्तिको बाटो देखायो, बरु संसारलाई नै प्रेरणा दियो। त्यस्तै मदिना समयमा मलाला युसुफजईको उदाहरण लिन सकिन्छ। उनले बालिका शिक्षाको पक्षमा आवाज उठाउँदा धेरैले उनलाई रोक्न खोजे, आलोचना गरे र त्रास देखाए, तर उनको आत्मविश्वास र आफ्ना मूल्यप्रतिको निष्ठाले उनलाई विचलित हुन दिएन। उनले आफ्ना निर्णय आफै लिइन् र संसारलाई साहसको सन्देश दिइन्। साथीहरू, साँचो आत्मनिर्भरता भनेको पैसाले किनिने चिज होइन। यो तपाईको भित्री शक्ति हो जसले तपाईलाई हर परिस्थितिमा अडिग राख्छ। जब तपाईँ आफ्ना मूल्यमा बाँच्नुहुन्छ, आफ्ना गलतीबाट सिक्नुहुन्छ र आफ्नो जीवनको जिम्मेवारी लिनुहुन्छ, तब तपाईँ साँच्चै आत्मनिर्भर बन्नुहुन्छ। यो शक्ति तपाईको मन, भावना र आत्मालाई स्वतन्त्र बनाउँछ र यही नै जीवनको साँचो समृद्धि हो। साथीहरू, जीवन एउटा यस्तो यात्रा हो जहाँ कहिलेकाहीँ हामीले अप्रत्याशित मनौकातिर सामना गर्नुपर्छ। त्यस्तो मनौका जहाँ हामीले सधैँ साथ दिनेहरू फार्ना, साथी वा समाज सबै एक्कासी टाढा भएको अनुभव गर्छौं। ती पलहरूमा हामीलाई लाग्छ हामी एक्लै छौँ।
हाम्रो मनमा प्रश्न उठ्छ, के म साँच्चै एक्लो छु? के म यति कमजोर छु कि मलाई कसैको साथ चाहिन्छ? तर साथीहरू, यही एक्लोपनको मनौका तपाईको जीवनको सबैभन्दा ठूलो शिक्षक बन्न सक्छ। यही मनौकाले तपाईलाई तपाईको भित्री शक्तिको परिचय गराउँछ। यो तपाईको आत्माले तपाईसँग संवाद गर्ने समय छ। अब उठ, आफैले उभिन सिक। यो एक्लोपनको पलले तपाईलाई कमजोर बनाउन होइन, बरु तपाईको वास्तविक शक्ति र आत्मनिर्भरताको महत्त्व बुझाउन आउँछ। जब सबै ढोका बन्द भएको जस्तो लाग्छ, तब तपाईको मन र आत्मविश्वासले नयाँ बाटो खोल्छ। यो मनोकाले तपाईलाई सिकाउँछ कि तपाईको असली साथी को हो, तपाईको भित्री बल, तपाईको दृढ संकल्प र तपाईको साहस।
आउनुहोस्, यो कुरालाई एउटा कथा मार्फत बुझौँ। माया एउटा मध्यमवर्गीय परिवारकी युवती थिइन्। उनको जीवन सधैँ परिवार र साथीहरूको घेरामा रमाइरहेको थियो। उनलाई लाग्थ्यो उनको जिन्दगी सधैँ यस्तै रमाइलो र सहज रहनेछ। उनले आफ्नो परिवारको मायामा, साथीभाइहरूको रमाइलोमा र समाजको साथमा आफूलाई सुरक्षित ठान्थिन्। तर एक दिन उनको जिन्दगीमा ठूलो भूकम्प आयो। उनले आफ्नो जागिर गुमाइन्। उनको परिवार आर्थिक सङ्कटमा फस्यो र उनले भरोसा गरेका साथीहरू एक एक गर्दै टाढा भए। गाउँलेहरू जो पहिले उनको तारिफ गर्थे, अब उनको परिवारको अवस्थालाई देखेर केही चुपचाप लागे, केही टिप्पणी गर्न थाले। मायालाई लाग्यो उनको संसार फेरिएको छ। उनले रातभरि आफूलाई प्रश्न गरिन्, मैले के गल्ती गरेँ? किन मलाई सबैले छोडे? उनको मनमा डर र निराशा थियो। तर एक रात उनले आफूलाई ऐनामा हेरिन् र सोचिन्, के म सधैँ यस्तै रोइरहनु? के मलाई साँच्चै अरूको सहारा चाहिन्छ र? त्यो क्षणमा उनले आफ्नो भित्री आवाजलाई सुनिन्। उसले भन्यो, माया, तिमी भित्र नै ठूलो शक्ति छ। अब समय आएको छ आफ्नो लागि लड्ने। मायाले निर्णय गरिन्। उनी आफ्नो जीवनको जिम्मा आफै लिनेछिन्। उनले आफ्नो पुरानो सिपलाई सम्झिन्। उनले सानो स्तरमा गहना बनाउन काम सुरु गरिन् र सामाजिक सञ्जाल मार्फत बेच्न थालिन्। सुरुमा व्यापार अलि कम थियो। गाउँलेहरूले उनको प्रयासलाई हल्का रूपमा लिएका थिए। मायाले हार मानिनन्, निरन्तर लागिरहिन्। उनले आफ्नो सिपलाई अझ राम्रो पारिन्, नयाँ डिजाइनहरू सिकिन् र बिस्तारै उनको गहनाको माग बढ्न थाल्यो। उनले आफ्नो आम्दानीले परिवारलाई सहयोग गर्न थालिन् र उनको आत्मविश्वास फेरि फर्कियो। अब गाउँलेहरूले उनलाई सम्मानका साथ हेर्न थाले। तिनै साथीहरू जो टाढा भएका थिए, उनको सफलताको कथा सुनेर फर्किए, सिक्न खोजे। तर मायालाई अब अरूको साथको आवश्यकता थिएन। उनले बुझिसकेकी थिइन् कि उनको साँचो शक्ति उनको आफ्नै मनमा छ, मेहनतमा छ। उनले आफ्नो एक्लोपनालाई कमजोरीको रूपमा होइन, बरु आफूलाई पुनर्जन्म गर्ने अवसरको रूपमा लिइन्। यो कथाले हामीलाई के सिकाउँछ? साथीहरू, मायाको कथाले हामीलाई सिकाउँछ, जब सबै टाढा जान्छन्, त्यो समय तपाईको वास्तविकता छर्लङ्ग स्पष्ट हुन्छ। यो एक्लोपनाको क्षण तपाईलाई कमजोर बनाउन होइन, बरु तपाईको भित्री शक्तिलाई चिनाउन आउँछ। यस्तो समयमा तपाईले आफूलाई सोध्नुहुन्छ, म को हुँ, मेरो शक्ति के हो? र जब तपाईँ यी प्रश्नको जवाफ खोज्नुहुन्छ, तब तपाईले आफ्नो सम्भावनाहरू भेट्नुहुनेछ। साँचो आत्मनिर्भरता तब जन्मिन्छ जब तपाईँ बाहिरी सहाराको आशा छोडेर आफ्नै मनोबलमा विश्वास गर्नुहुन्छ। यो क्षणले तपाईलाई सिकाउँछ, तपाईको साँचो साथी तपाईँ आफै हुनुहुन्छ। जब तपाईले आफ्नो शक्तिमा विश्वास गर्नु थाल्नुहुन्छ, तब कुनै पनि परिस्थितिले तपाईलाई हल्लाउन सक्दैन। त्यसैले साथीहरू, जब जीवनमा एक्लोपनाको क्षण आउँछ, सबैले छोडेर जान्छन्, त्यसलाई डरको रूपमा होइन, बरु आफूलाई पुनर्जन्म गर्ने अवसरको रूपमा लिनुहोस्। यो तपाईको आत्माले तपाईसँग संवाद गर्ने समय हो। उठ र आफैका लागि उभिन सिक। मानसिक शक्ति र आत्मबल कसरी विकास गर्ने? शारीरिक बलको लागि जसरी हामीलाई नियमित व्यायाम र पौष्टिक खानाको आवश्यकता पर्छ, त्यसरी नै मानसिक शक्ति र आत्मबल निर्माण गर्न अनुशासन र सचेत अभ्यास चाहिन्छ।
मानसिक शक्ति भनेको केवल कठिन परिस्थितिमा अडिग रहनु होइन, यो त हरेक चुनौतीलाई अवसरको रूपमा हेर्ने र आफ्नो मनलाई सधैँ सकारात्मक दिशामा डोर्याउने कला हो। यो बल तपाईको भित्री विश्वास, दृढ संकल्प र आत्मनियन्त्रणले बन्छ। कसरी विकास गर्ने यो मानसिक शक्ति? यो सुरु हुन्छ तपाईको दैनिक संवादबाट। तपाई आफूसँग कस्तो कुरा गर्नुहुन्छ? प्रत्येक बिहान जब तपाई उठ्नुहुन्छ, आफूलाई यी कुराहरू भन्नुहोस्। आज म डरलाई जित्नेछु। आज म अरूलाई दोष दिने छैन, आफ्नो जिम्मेवारी लिनेछु। आज म हरेक समस्यालाई अवसरको रूपमा हेर्नेछु।
यो सानो संवादले तपाईको मनलाई बलियो बनाउँछ। जब तपाई समस्यालाई चुनौतीको रूपमा होइन, बरु सिक्ने र अगाडि बढ्ने अवसरको रूपमा लिनुहुन्छ, तब तपाईको मानसिक शक्ति आफै बढ्न थाल्छ। हरेक हारमा तपाई भन्नुहोस्, म फेरि उठ्नेछु, म फेरि प्रयास गर्नेछु। यो दृढताले तपाईलाई अटल बनाउँछ। उदाहरणका लागि विश्वप्रसिद्ध लेखिका जेके रोलिङलाई हेरौँ। उनले आफ्नो पहिलो किताब ह्यारी पोटर लेख्दा असंख्य प्रकाशकहरूले उनको पाण्डुलिपि अस्वीकार गरे। उनी आर्थिक सङ्कटमा थिइन्, तर उनले हार मानिनन्। उनले प्रत्येक असफलतामा आफूलाई सम्झाइन्, म फेरि प्रयास गर्नेछु। उनको यो मानसिक शक्तिले उनलाई विश्वको सबैभन्दा प्रिय लेखिका बनायो। त्यस्तै नेपालकै सन्दर्भमा पर्वतारोही पासाङ लामो शेर्पालाई सम्झनुहोस्। उनले सगरमाथा चढ्ने सपना देखिन्, तर सजिलो थिएन। समाजको आलोचना, शारीरिक कठिनाई र जोखिमका बावजुद उनले आफ्नो मनलाई अनुशासित बनाइन्। उनले आफूलाई भनिन्, मेरो सपना मेरो हो र म यो पूरा गर्नेछु। उनको मानसिक बलले उनलाई नेपालको पहिलो महिला सगरमाथा आरोही बनायो। साथीहरू, मानसिक शक्ति र आत्मबल निर्माण गर्न ठूलो परिवर्तनको आवश्यकता पर्दैन। यो सानसानो दैनिक अभ्यासबाट सुरु हुन्छ। हरेक दिन आफूलाई प्रेरित गर्नुहोस्, आफ्ना डरलाई सामना गर्नुहोस् र हरेक असफलताबाट सिक्नुहोस्। जब तपाई समस्यालाई अवसरको रूपमा हेर्न थाल्नुहुन्छ, तब तपाईको मन र आत्मा अटल हुन्छ। यो अनुशासन र दृढताले तपाईलाई जीवनका हरेक युद्धमा विजयी बनाउँछ। आत्मनिर्भरता भनेको आफूलाई बुझ्न जान्नु हो। साथीहरू, साँचो आत्मनिर्भरताको पहिलो नियम हो आफ्नो मन बुझ्नु। हामी प्राय संसारलाई बुझ्न, अरूको मन पढ्न र अरूलाई खुसी पार्नमा आफ्नो समय खर्च गर्छौं, तर आफ्नो मनको गहिराईमा डुबेर आफूलाई चिन्ने समय हामीले कहिल्यै निकाल्दैनौं। जबसम्म तपाई आफ्नो भित्री सत्य, आफ्ना चाहना, डर र भावनालाई बुझ्नुहुन्न, तबसम्म तपाई साँच्चीकै आत्मनिर्भर बन्न सक्नुहुन्न। आफूलाई बुझ्नु भनेको आफ्नो मनका प्रश्नहरूको जवाफ खोज्नु हो। म किन दुखी छु? मलाई के कुराले पीडा दिन्छ? म साँच्चीकै के गर्न चाहन्छु र किन? यो आत्मचिन्तनले तपाईलाई स्पष्टता दिन्छ। यो स्पष्टताले तपाईलाई बाहिरी संसारको हल्ला र भ्रमबाट मुक्त गर्छ। आफ्नो भित्री सत्य जान्नु भनेको बाहिरी संसारलाई जित्नको पहिलो पाइला हो, किनभने यो ज्ञानले तपाईलाई आफ्ना निर्णयमा अडिग र आत्मविश्वास बनाउँछ। उदाहरणका लागि विश्वप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई हेरौँ। उनले आफ्नो मनको जिज्ञासालाई बुझे र त्यसलाई पछ्याए। उनलाई थाहा थियो कि उनको रुचि सैद्धान्तिक भौतिकी र गणितमा छ। उनले बाहिरी संसारको अपेक्षा वा सामाजिक दबावलाई पछ्याउनुको सट्टा आफ्नो भित्री आवाज सुने, जसले उनलाई सापेक्षताको सिद्धान्त विकास गर्न प्रेरित गर्यो। साथीहरू, आत्मनिर्भरता भनेको केवल बाहिरी स्वतन्त्रता होइन, यो तपाईको मन र आत्मालाई बुझेर आफ्नो साँचो उद्देश्य पत्ता लगाउनु हो। जब तपाई आफ्ना चाहना, डर र प्रेरणालाई चिन्नुहुन्छ, तब तपाईको बाटो स्पष्ट हुन्छ। यो आत्मज्ञानले तपाईलाई बाहिरी संसारको चुनौतीहरूको सामना गर्न बलियो बनाउँछ। त्यसैले आजैबाट आफूलाई समय दिनुहोस्, आफ्नो मनसँग संवाद गर्नुहोस्, आफ्ना सत्यहरू खोज्नुहोस् र आत्मनिर्भरताको पहिलो पाइला चाल्नुहोस्। आत्मनिर्भरता भनेको आर्थिक, मानसिक र भावनात्मक तीनै क्षेत्रमा मजबुत हुनु हो। साथीहरू, धेरैले सोच्छन् आत्मनिर्भरता भनेको पैसा कमाउनु मात्र हो, तर साँचो आत्मनिर्भरता तीन कुरामा हुन्छ: मानसिक शान्ति र स्वतन्त्रता, आफूलाई प्रेम गर्न सक्नु र आर्थिक स्वतन्त्रता। आत्मनिर्भरता भनेको केवल बाहिरी स्वतन्त्रता होइन, यो तपाईको भित्री शक्ति र आत्मसम्मानको आधार हो। यो त्यो अवस्था हो जहाँ तपाईको जीवनको हरेक निर्णय, हरेक कदम र हरेक सफलता तपाईको आफ्नै हातमा हुन्छ।
जुन दिन तपाईले कसैको सहारा बिना आफूलाई उभ्याउन सक्नुहुन्छ, त्यो दिन तपाईको आत्मा हलुका हुन्छ। यो हलुकापन कुनै बाहिरी सम्पत्ति वा प्रशंसाले ल्याउँदैन, बरु यो तपाईको भित्री विश्वास र आत्मविश्वासको उपहार हो। जब तपाई आफ्ना निर्णय आफै लिनुहुन्छ, आफ्ना गल्तीहरूको जिम्मेवारी लिनुहुन्छ र ती गल्तीहरूबाट सिकेर अगाडि बढ्नुहुन्छ, तब तपाई साँच्चीकै आफ्नो जीवनको मालिक बन्नुहुन्छ। आत्मनिर्भर मानिसले अरूको प्रशंसा वा स्वीकृतिको पर्खाइमा समय खेर फाल्दैन। ऊ आफूलाई ऐनामा हेर्छ र गर्व गर्छ, किनभने ऊ जान्छ, म जे छु त्यो मेरो मेहनत, मेरो साहस र मेरो दृढताको कारणले बनेको हुँ र म जे बन्नेछु त्यो पनि मेरो आफ्नै प्रयास र संकल्पले हुनेछ। यो शक्तिले तपाईलाई बाहिरी संसारको हल्ला, आलोचना वा असफलताबाट कहिल्यै डराउन दिँदैन। आत्मनिर्भर मानिसले बुझ्छ, जीवनमा उतार चढाव आउँछन्, तर उसको भित्री बलले उसलाई हरेक परिस्थितिमा अडिग राख्छ। यो आत्मनिर्भरताले तपाईलाई स्वतन्त्र बनाउँछ, न केवल अरूको सहाराबाट, डर, शङ्का र आत्मआलोचनाबाट पनि स्वतन्त्र बनाउँछ। यो तपाईको मनको त्यो शान्ति हो जसले हरेक चुनौतीमा मुस्कुराउन सिकाउँछ। आत्मनिर्भरता जीवनको असली शक्ति हो, किनभने यो तपाईकै आफ्नो अस्तित्वको आधार हो। यो शक्तिले तपाईलाई सधैँ अगाडि बढ्न प्रेरित गर्छ, चाहे बाहिरी संसारले तपाईलाई साथ दियोस् वा नदियोस्। यो तपाईको भित्री आगो हो जसले तपाईलाई अन्ध्यारोमा पनि उज्यालोको बाटो देखाउँछ। जसको हातमा आफ्नो खर्चको नियन्त्रण हुन्छ, ऊ आर्थिक रूपले स्वतन्त्र हुन्छ। जसको मन परिस्थितिको अधीनमा हुँदैन, ऊ मानसिक रूपमा स्वतन्त्र हुन्छ। र जसको भावना अरूको व्यवहारमा होइन, आफैमा केन्द्रित हुन्छ, ऊ भावनात्मक रूपमा स्वतन्त्र हुन्छ। तीनवटै कुरामा स्वतन्त्र बनिसकेपछि मात्र मानिस साँचो आत्मबल पाउँछ। त्यो बल जसले उसलाई संसारको कुनै पनि चोटबाट हल्लिन दिँदैन। धेरैलाई लाग्छ कि आत्मनिर्भरता भनेको केवल आर्थिक स्वतन्त्रता हो, आफ्नो खर्च आफै धान्नु, आफ्नो जीविका आफै कमाउनु। तर यो केवल आत्मनिर्भरताको एउटा सानो हिस्सा हो। साँचो आत्मनिर्भरता भनेको आर्थिक, मानसिक र भावनात्मक तीनवटै क्षेत्रमा बलियो बन्नु हो। यी तीन क्षेत्रहरू तपाईको जीवनका तीनवटा खम्बा हुन् र जब यी सबै बलियो हुन्छन्, तब मात्र तपाई साँच्चीकै स्वतन्त्र र अटल बन्नुहुन्छ। आर्थिक स्वतन्त्रता भनेको तपाईको आफ्नो खर्च र आवश्यकताहरूको नियन्त्रण तपाईको हातमा हुनु हो। यो भनेको कसैको सहारामा नभई आफ्नो मेहनत र सिपले आफ्नो जीवन चलाउन सक्नु हो। तर यो स्वतन्त्रता केवल पैसाले सीमित हुँदैन। यदि तपाई आर्थिक रूपमा स्वतन्त्र हुनुहुन्छ तर तपाईको मन र भावना अरूको व्यवहारमा बाँधिएको छ भने तपाई पूर्ण रूपमा आत्मनिर्भर हुन सक्नुहुन्न। मानसिक स्वतन्त्रता भनेको तपाईको मनलाई बाहिरी परिस्थितिको गुलाम हुनबाट जोगाउनु हो। यो तब हुन्छ जब तपाईको सोच अरूको आलोचना, तुलना वा दबावले प्रभावित हुँदैन। मानसिक रूपमा आत्मनिर्भर मानिसले आफ्नो सिद्धान्त र मूल्यहरूमा अडिग रहन्छ। ऊ बुझ्छ कि बाहिरी संसार परिवर्तनशील छ, तर उसको मनको शान्ति र स्पष्टता उसको आफ्नै नियन्त्रणमा छ। ऊ हरेक समस्यालाई अवसरको रूपमा हेर्छ र हरेक असफलताबाट सिक्छ। भावनात्मक स्वतन्त्रता भनेको तपाईको भावनालाई अरूको व्यवहारमा होइन, तपाईको आफ्नै मूल्य र आत्मसम्मानमा आधारित राख्नु हो। यो तब हुन्छ जब तपाई कसैले तपाईलाई माया गरोस् वा छोडेर जाओस्, तपाईको मन शान्त रहन्छ। भावनात्मक रूपमा आत्मनिर्भर मानिसले आफूलाई माया गर्न र सम्मान गर्न जान्दछ। ऊ बुझ्छ कि बाहिरी सम्बन्धहरू महत्त्वपूर्ण छन्, तर उसको खुसी र आत्मसम्मान अरूको व्यवहारमा निर्भर हुँदैन। यी तीनवटै क्षेत्र आर्थिक, मानसिक र भावनात्मक एक अर्कासँग जोडिएका छन्। यदि तपाई आर्थिक रूपमा बलियो हुनुहुन्छ तर तपाईको मन र भावना अरूको अधीनमा छ भने तपाईको स्वतन्त्रता अधुरो हुन्छ। त्यस्तै यदि तपाई मानसिक र भावनात्मक रूपमा बलियो हुनुहुन्छ तर आर्थिक रूपमा परावलम्बी हुनुहुन्छ भने तपाईको आत्मनिर्भरता पूर्ण हुँदैन। साँचो आत्मनिर्भरता तब प्राप्त हुन्छ जब यी तीनवटै क्षेत्रमा तपाई आफैमा अडिग र आत्मविश्वासी बन्नुहुन्छ। साथीहरू, साँचो आत्मनिर्भरता भनेको तपाईको जीवनको हरेक पक्षमा स्वतन्त्र र सशक्त हुनु हो। यो तपाईको मन, भावना र जीविकालाई आफ्नै नियन्त्रणमा राख्ने कला हो। जब तपाई यी तीनवटै क्षेत्रमा बलियो हुनुहुन्छ, तब तपाईलाई संसारको कुनै पनि चुनौतीले हल्लाउन सक्दैन।
यो आत्मनिर्भरताले तपाईलाई न केवल जीवनको मालिक बनाउँछ, बरु तपाईको आत्मालाई सधैँ शान्त र सन्तुष्ट राख्छ। मानसिक स्थिरता आत्मनिर्भरताको मेरुदण्ड हो। जबसम्म मन स्थिर छैन, तबसम्म निर्णयहरू स्पष्ट हुँदैनन्। संसारको हरेक आवाजले मन हल्लाउन थाल्छ। कसैले भन्छ त्यो नगर, कसैले भन्छ त्यही गर, अनि हामी भ्रममा पर्छौं। तर जब मन स्पष्ट हुन्छ, तब निर्णय गर्न सजिलो हुन्छ। तपाईको आत्माको आवाज संसारको हरेक आवाजहरूभन्दा ठूलो र गहिरो हुन्छन्। आफ्नो आत्मा तपाईलाई कहिले धोका दिँदैन। जीवनमा धेरैजसो मानिस बाहिरी स्वीकृति खोज्दै दौडिन्छन्। कसैले माया गर्यो भने खुसी, कोही टाढा गयो भने दुखी। तर जब ऊ भन्छ म आफैलाई माया गर्छु, जो जान्छ उसलाई बिदाई, जो आउँछ उसलाई स्वागत छ, तब ऊ भावनात्मक रूपमा बलियो बन्छ। भावनात्मक स्थायित्व भनेको त्यो शक्ति हो जसले मानिसलाई संसारको कठोरता पनि मुस्कुराउँदै पार गर्न सक्ने बनाउँछ। तर आत्मनिर्भरता एकै दिनमा प्राप्त हुने कुरा होइन। यो बिस्तारै प्रयासबाट निर्माण हुन्छ। हरेक दिन आफूलाई सम्झाउनुपर्छ, म आफ्नो निर्णयमा भरोसा गर्छु, गल्ती भयो भने सिक्छु, म अरूको सहारामा होइन आफैमा स्थिर छु। यही सोच बिस्तारै व्यवहारमा रूपान्तरण हुन्छ। जसरी एउटा बिउ माटोमा रोपिएपछि बिस्तारै अङ्कुरित हुन्छ, त्यसैगरी आत्मनिर्भरता पनि बिस्तारै बढ्छ। साँचो स्वतन्त्रता तब आउँछ जब मानिस आफ्नो खुसी, आत्मसम्मान, निर्णय सबै कुरा अरूको हातमा होइन आफ्नै हातमा राख्न सिक्छ। संसारले तपाईलाई मन परायो या नपराए पनि तपाईको आत्माले यदि अस्वीकार गर्यो भने त्यो नै साँचो सन्तुष्टि हो। जब निर्णयहरू आफ्नो मूल्य र सिद्धान्त अनुसार लिइन्छ, तब डर हराउँछ, भ्रम हट्छ अनि जीवनको बाटो सजिलो देखिन थाल्छ। संसार सधैँ परिवर्तनशील छ। मानिसको सोच, राय र व्यवहार हरेक दिन फेरिन्छ। तर जो व्यक्ति आफ्ना मूल्य र सिद्धान्तहरूमा अडिग रहन्छ, ऊ कहिले फेरिँदैन। म सत्यतामा बाँच्छु, म सजिलो होइन, सही बाटो रोज्छु भन्ने सोचले मानिसलाई केवल बलियो मात्रै बनाउँदैन, संसारमा इज्जतको पात्र पनि बनाउँछ। जब तपाईं आफ्नो जीवनको सम्पूर्ण जिम्मेवारी आफैमा लिन थाल्नुहुन्छ, तब आत्मबल बढ्न थाल्छ। यो निर्णय मेरो हो, परिणाम जे भए पनि म सहन्छु भन्ने भावनाले तपाईलाई संसारको आलोचना वा प्रशंसा दुवैबाट मुक्त गर्छ। आत्मनिर्भर व्यक्ति आफूलाई बुझ्दछ, सुधार गर्न जान्दछ र हरेक चुनौतीलाई अवसरको रूपमा हेर्छ। तुलना जीवनको सबैभन्दा ठूलो भ्रम हो। कोही छिटो दौडिन्छ, कोही ढिलो, कोही विदेश जान्छ, कोही गाउँमै बसेर इतिहास बनाउँछ। जीवनको साँचो मूल्याङ्कन तब हुन्छ जब तपाईं आफैलाई आफैसँग तुलना गर्नुहुन्छ। के आजको म हिजोको म भन्दा एक पाइला अघि बढेको छु? यदि हो भने तपाईं नै विजेता हुनुहुन्छ। जबसम्म तपाईंको निर्णय अरूलाई देखाउन, अरूलाई खुसी पार्न या अरूको अपेक्षामा आधारित हुन्छ, तबसम्म त्यो निर्णय बोझ हुन्छ। तर जब त्यो निर्णय तपाईंको मनबाट, आत्माबाट, इच्छाबाट उत्पन्न हुन्छ, तब त्यो शक्ति बन्छ। त्यसैले हरेक निर्णय गर्दा भित्रबाट प्रश्न गर्नुहोस्, के म यो आफ्नो लागि गर्दैछु कि अरूलाई देखाउन? यदि उत्तर तपाईंको आत्माबाट आएको हो भने त्यो निर्णय तपाईंलाई सफलताको दिशामा लैजान्छ। डर त्यही बेलामा हराउँछ जब मन स्पष्ट हुन्छ। जब तपाईंलाई थाहा छ कि तपाईं सही हुनुहुन्छ, तपाईंको मूल्य र निर्णय सही छन्, तब संसारको आलोचना पनि तपाईंलाई हल्लाउन सक्दैन। त्यो आत्मिक बल हो जुन केवल आत्मनिर्भर मानिसमा हुन्छ। जीवनको साँचो गुरु तपाईंको आत्मा हो। बाहिरी किताब, गुरु, समाज यी सबै सहायक हुन्, तर अन्तिम निर्णय तपाईले नै लिनुपर्छ, किनभने तपाईलाई तपाईंभन्दा राम्रोसँग कसैले बुझ्न सक्दैन। आत्मनिर्भर बन्ने यो यात्रा सजिलो नहुन सक्छ, तर अत्यन्त गहिरो र शक्तिशाली हुन्छ। तपाईं आफ्नो हरेक कमजोरीलाई अँगाल्नुहुन्छ, आफ्नो डरलाई चुनौती दिनुहुन्छ र हरेक चोटबाट केही सिक्नुहुन्छ। यही प्रक्रिया हो जसले तपाईलाई असल, बलियो र शान्त बनाउँछ। अन्ततः जीवनको साँचो सफलता भनेको अरूलाई हराउनु होइन, आफैलाई चिनेर, आफैमा अडिएर, आफ्नो मूल्य र आत्मालाई नछाडेर बाँच्नु हो। जब तपाईं आफ्नो निर्णयको जिम्मा लिन सक्नुहुन्छ, तब तपाईं साँच्चीकै स्वतन्त्र बन्नुहुन्छ। जब तपाईंको मन स्थिर हुन्छ, आत्मा सन्तुष्ट हुन्छ अनि तपाईं जीवनको हरेक चुनौतीलाई हाँस्दै पार गर्न सक्नुहुन्छ। त्यसैले आजै यो संकल्प लिनुहोस्, तपाईं आफ्नो जीवनको असली मालिक हुनुहुन्छ। तपाईंका निर्णय, सपना, मूल्य, सफलता सबैको सृष्टा तपाईं आफै हुनुहुन्छ। यही आत्मनिर्भर सोचले तपाईलाई जीवनमा अगाडि बढाउनेछ, बलियो बनाउनेछ र अन्ततः तपाईलाई साँचो विजेता बनाउनेछ। हस्त, आजलाई यति नै।
कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अरू पनि छन् यस्तै भिडियो च्यानलमा, अरू पनि हेर्नुहोला। मन पर्यो भने एक लाइक गरी एउटा छोटो कमेन्ट वा इमोजी भए पनि गरिदिनुहोला। आजलाई बिदा माग्छु। यहाँहरूको समय राम्रोसँग बितोस्। नमस्कार।